हेलो गाइज, स्वागत छ तपाईहरुलाई चाहिँ मेरो न्यू डे अनि न्यू ब्लगमा चाहिँ। आजको ब्लग चाहिँ ठ्याक्क म यता सोलुखुम्बु पनि आइसकेको थिएँ खोटाङदेखि चाहिँ। अहिले चाहिँ हामी कहाँतिर छ भनेदेखि ठ्याक्क यहाँतिर लसो फ्यापुल्ला तामाङ चोकमा चाहिँ ठ्याक्कै छ। यस्तो खतरा चोक बनाएको रहेछ लसो फ्यापुल्ला तामाङ चोकरी। हामी चाहिँ खसी तान्नु आएकै त यहाँतिर चाहिँ भन्नुपर्दा चाहिँ खसी ग्याममा। अहिले एकछिनमा चाहिँ हामीले खसी लगेर जानुपर्ने हुन्छ, तान्दै तान्दै म्या म्या पार्दै। यताको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। यस्तो यस्तो छ। यो चाहिँ गोपे स्कुल, गोपे स्कुल लाइन हुन्छ हौ। गोपे स्कुल चाहिँ यहाँतिर छ। गेम चाहिँ यहीँतिर चलिरहेछ नि त। हामी चाहिँ यता माथिबाट आएको। हामी चाहिँ ठ्याक्कै यतातिर यस्तो यस्तो रहेछ। गोपे स्कुलको वरिपरि चाहिँ गाडी गाडी रहेछ, पार्किङ पार्किङ। साथीभाइहरू चाहिँ यहाँतिर रहेछ। आमामा तै त चोतले चोतले भन्दैन। हामी चाहिँ यहाँबाट यतापट्टि जानुपर्ने हुन्छ। मलाई युट्युब च्यानलै सब्सक्राइब ल सिनो आज ल एकदम थोन्मुला।
बिहार चाहिँ झ्यान्डे त।
हजुरलाई धन्यवाद च्याबैलाई च्यासिन मदेन। यतातिर चाहिँ यस्तो यस्तो छ। हामी चाहिँ यहाँबाट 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 यतापट्टि लाग्नुपर्ने हुन्छ है। यो चाहिँ ठ्याक्कै यहाँतिर छिरेर चाहिँ चियापान गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ भित्र छिरेर जानुपर्ने हुन्छ है त। यस्तो पारामा गएर चाहिँ हामीले चाहिँ अब पसलमा के के छ त्यही खानुपर्ने हुन्छ गाइस। हामीले चाहिँ यहाँतिर यस्तो चिसो कफी सबै खान थाल्यो।
अहिले खेल्ने बेलामा बनाउनु।
हामी चाहिँ टन्न टन्न छ, एकजना दुईजना आमा गर्नै नसक्ने कति हो कति। हामीले चाहिँ यहाँतिर मोमो पनि अब सुरु गर्नै लाग्यो। यता त सकि पो सक्यो होला यार मोमो त। हामीले चाहिँ अब सुरु गर्नु पर्ने हुन्छ यसलाई चाहिँ।
तिमी पनि जाउलेकै भयो हुन्छ क्या हो।
हामी चाहिँ ठ्याक्क गेम खेल्ने ठाउँमा पनि आइपुग्ने सक्यो। यहाँतिर चाहिँ गेम चलिरहेको छ यस्तो पारामा नजिकै जाँदै हेर्नुपर्ने हुन्छ है त। एकछिनमा चाहिँ हामी ओइ खतरा हान्यो त हौ, लाग्छ होला।
डबल पिक्स रहेछ बल चाहिँ।
म देखेर होला खतरा हान्यो झन्। दर्शक चाहिँ यति यति छ, टन्नु टन्नु टन्नु। यहाँतिर चाहिँ गेम सुरु हुनै लागिसक्यो। यो चाहिँ हाम्रो गाउँको टोलीहरू, यता पनि हाम्रै गाउँको बादलको, यता चाहिँ झाँक्री बासको। हामी चाहिँ दर्शक यता यस्तो पारामा हेर्दै अब चाहिँ हामीले हुटिङ दिनुपर्ने हुन्छ। अब कसले हान्छ भनेर हेर्नुपर्ने हुन्छ है त। ठ्याक्क लगाएर सुरु भइसक्यो। रात पनि पर्न लाग्यो होला, कति बजिसक्यो। यस्तो पारामा चाहिँ नम्बर ल्याइसक्यो सर्ट हानेर। कति भएछ नम्बर छ यहाँतिर चाहिँ। फाइनली हाम्रो चाहिँ गेम पनि सक्यो, त्यही भएर हामी चाहिँ ठ्याक्क फर्किनिसक्यो है त गाइस।
सोलर घेउक्रो त यो भयो। हेलो, मैले फेसबुकमा चाहिँ हेरेको, युट्युबमा छैन छैन, तर म
सब्सक्राइब ल मलाई लागि अरे। युट्युबमा चाहिँ सब्सक्राइबै गरेको छैन नि है, गाह्रो छ, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो छिटो। हामी चाहिँ फर्किनै सकेको। यता रात पनि रात पुरै परि नै सक्यो नि त, 7 बजिसक्यो। गेम पनि आजलाई यति नै हो, त्यही भएर के हो अरे।
म बिग फ्यान हो क्या अरुण सर।
धन्यवाद धन्यवाद, thank you. तर सब्सक्राइबर नै नगरिकन बिग फ्यान हो एकदम।
सब्सक्राइब नै अब त्यो थाहा नभएर हुन्छ नि।
यता बिन्द्रेले नै गर्नु पऱ्यो है। सबजना चाहिँ रात परेर यसरी हिँड्दैछ माथि माथि चाहिँ यस्तो पारामा सबैजना लाइन लागेर हामी पनि त्यही लाइनमा चाहिँ हिँड्नुपर्ने हुन्छ। यस्तो पारामा टक टक लाएर है त।
एकजना राम्रो तरुनी आउँदैछ माथि।
ठ्याक्कै यताको भ्यू चाहिँ यस्तो खतरा रहेछ। स्कुल वरिपरि चाहिँ यस्तो गोपी स्कुलको वरिपरि चाहिँ यस्तो यस्तो पुरै रात परेर कुहिरो कुहिरो लागिसक्यो नि त यता त।
ल हेलो गाइस, अब हामी चाहिँ गोपीबाट चाहिँ अब घर हिँड्न लागेको। यता हाम्रो अरुण
राइडर टोली।
राइडर टोली अरुण बोमजन, यता हाम्रो लाखवीर सोल्टी।
फाइनली गाइस हामी चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ हिँड्नै लाग्यो। हामी चाहिँ 3वटा बाइक छ, हामी मान्छे चाहिँ 6जना चाहिँ। यहाँतिर छ एउटा बाइक चाहिँ, तपाईँहरूले चाहिँ अहिले एकछिनमा बाटोमा भेट्ने छ है त। यहाँतिर छ अर्को बाइक चाहिँ, हामी चाहिँ हिँडेको है त। अब यतातिर दोस्त पनि हिँड्दै हुनुहुन्छ है।
हामी हिँड्न लागेको guys.
लाइक share and सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला मेरो भ्लगलाई होइन।
हाम्रो अरुण सरलाई एकदम सब्सक्राइब, लाइक, comment, share everything सबै गरिदिँदा हुन्छ, किनभने एकदम फेमस भ्लगर हो, अपलोड किङ हो क्या।
त्यही भएर चाहिँ कन्जुस नगर्नु होला है त। हाम्रोमा चाहिँ यस्तो हुस्सेर चाहिँ केही नदेख्ने, यतातिर बाटो चाहिँ पुरै अँधेरो अँधेरो, त्यही भएर चाहिँ हामी चाहिँ एकदम गाह्रो पऱ्यो यहाँतिर चाहिँ हुस्से हुस्से।
हाम्रोमा चाहिँ एकदम गाह्रो परिसक्यो, म चाहिँ एकजना मात्रै हिँड्दैछु। यहाँ चाहिँ पुतली पुतली आएको आएको, यहाँतिर चाहिँ हेर्नु न बाटो नै नदेखिने।
धेरै गाह्रो परिरहेछ।
केही बाटै देखिरहेको छैन यहाँ त। पुतली आइरहेको पुतली हो।
पुरै हाम्रो चाहिँ बाटो देख्न एकदमै गाह्रो भइरहेछ यसो लागेर। तपाईँहरू पुतली हेर्न सक्नुहुन्छ गाइज।
यो पुतली के भएको? पुतलीले त भरिसक्यो त, यो के हो?
पुतली पुतली एकदम तीव्र गतिमा आइरहेको छ हाम्रो।
हामी त एकदम बाटोमा हिँड्दा हिँड्दै पुतलीले हिँड्नै दिएन।
स्लो भइरहेछ पुतली।
फेरि मान्छेलाई नै लाइट बाल्ने ठाउँमा यस्तो पुतलीले चाहिँ भरिसक्यो, यो के भएको होला, छक्क परिसक्यो हामी चाहिँ। यतातिर बाइक साइक सब बाल्नु नै हुँदैन, एकचोटि हेर्नु है त तपाईँहरू। यस्तो पारामा चाहिँ यस्तो पुतली छ नि, न हुस्सेले बाटो देखाएको छ न पुतलीले बाटो देखाएको छ। एकदम यो के भएको उल्का अचम्मै भयो हामीलाई त। लाइट बालेर हिँडेको फोन सबै पुतली पुतली, मेरो नि सब हाततिर यतातिरै सबै पुतली पुतली। फाइनली गाइज म चाहिँ घर पनि आइपुगि नै सकेँ। अहिले चाहिँ रातिको 8-9 नै बजिसक्यो होला। हामी चाहिँ एकदमसँगले हुस्से लागेको भएर चाहिँ एकदम बाटै नदेखेर हामी चाहिँ ढिलो आयो नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नेछु गाइज। आजको भ्लग चाहिँ यस्तै यस्तै अँधेरोभित्र नै भयो होइन, जसरी भयो भने आइपुगेँ घर चाहिँ। तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु त गाइज।